नमस्ते and a very good afternoon. Yes, surprisingly मेरो भोइस आइसकेको छ, यानि कि म आएकी छु तपाईँको आफ्नै कार्यक्रम के छ नेपालमा, तपाईँको रेगुलर होस्ट प्रज्वल दाईको अनुपस्थितिमा। He is not well, त्यही भएको भएर उहाँ आउन सक्नु भएन र उहाँको स्वास्थ्य शीघ्र लाभको हामी कामना गर्दै कार्यक्रमलाई स्टार्ट गर्छौँ। र यस कार्यक्रममा धेरै हामी यो कार्यक्रममा चाहिँ धेरैभन्दा धेरै कल लिने जमर्को कसेर चाहिँ म आएकी छु र अवश्य पनि तपाईँ कल गर्न सक्नुहुन्छ 5541905, 5541906 हाम्रो नम्बर्स र तपाईँको लागि गीत त छँदैछ। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले र अहिले दिउँसोको ठिक 1:09 गइसकेको छ। फर्स्टमा हामी गीत राख्छौँ, गीत पछाडि तपाईँको कल्स। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको 1:19 गइसकेको छ। अब दसैँ सकिन लाग्यो। अब आज चाहिँ आज अन्तिम दोस्रो अन्तिम दिन, भोलि कोजागत पूर्णिमा। सो भोलिदेखि त एकदम टोटली सकेकै हुन्छ दसैँ। दसैँ सकेपछि फेरि केही दिन पछाडि तिहार आउँछ, केही दिन पछाडि फेरि छठ पर्व आउँछ। पर्व नै पर्वको टाइम हो यो। सो हामी स्टिल इन अ फेस्टिभ मुडमै छौँ। सो यो फेस्टिभ मुडलाई चाहिँ यथावत राख्नको लागि we are taking calls. अवश्य पनि हामीलाई कल गर्नुहोला। हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। ओके, रेडियो अन छ, अफ गरिदिनु होला प्लिज।
हेलो, हुन्छ अफ छ दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म भोजबाट प्रवीण मगर हो।
प्रवीण मगर। के गर्नुहुन्छ प्रवीण?
हजुर, बसिरहेको छु दिदी, दसैँ मनाइसक्यो होइन, बसिरहेको छु। अहिले टिका लगाउने क्रम पनि सकियो, त्यत्तिकै घरमै बसिरहेको छु प्रोग्राम सुन्दै।
कति दिनमा सक्यो तपाईँको? दशमीमै सक्यो कि हिजो अस्ति कहिले सक्यो?
हिजो आजसम्म लाग्यो होइन, बिहानसम्म।
हो,
त्यहाँदेखि चाहिँ सिधै भन्नुपर्छ है।
भनेपछि सबै नातागोताको हातबाट टिका लगाइसक्नु भयो कि छुटेको छ कि के?
हजुर, एकदमै
हो, अनि रमाइलो भयो?
एकदम रमाइलो भयो दिदी। म योभन्दा अगाडि होइन, म आउट कन्ट्री बस्थेँ होइन, एकदम खुसी साथ मनाइयो भन्नुपर्छ।
कहाँ बस्नुहुन्थ्यो? कहाँ बस्नुहुन्थ्यो पहिला?
म आउट कन्ट्री बस्थेँ।
आउट कन्ट्री, त्यही त, कुन कन्ट्रीमा बस्नुहुन्थ्यो?
हजुर, म मलेसियाबाट आएको भर्खरै भन्नुपर्छ।
ए, मलेसिया। दसैँको लागि आउनु भएको कि तपाईँको काम कार्य सबै सम्पन्न गरेर आउनुभयो?
होइन, मेरो सबै कामहरू पुरा गरेर आएको छु भन्नुपर्छ।
पुरा गरेर। अब कोही बाहिर जाने सोच त छैन नि?
छैन भन्नुपर्छ, अब लगभग पछितिर गइसक्यो गए पनि भन्नुपर्छ।
ठिकै छ। धेरै वर्षपछि मनाउनु भएको रहेछ दसैँ, झन् रमाइलो भयो होला होइन?
हजुर, एकदमै।
ओहो, त्यहाँ त अब भनेपछि तपाईँको गोठनिरै हो तपाईँ अहिले बस्नु भएको भन्नाले तपाईँ अहिले जुन कुरा गरिराख्नु भएको छ नि मसँग नजिकै छ जस्तो छ गोठ हो?
गोठतिर भन्दा नि म यहाँ रेडियो अन छ होइन, अनि त्यही भएर पछाडि गइरहेको थिएँ।
त्यही भएको भएर टाढा आऊ।
अनि हाम्रो गोठमा चाहिँ गोरु थियो, गोरु पो परेर आएछ।
ए है, त्यही त त्यतातिर चाहिँ जानुभएको छ जस्तो लागेको थियो मलाई पनि।
हजुर, अनि हाम्रो यहाँ एक्सन विराजले पनि तपाईँलाई नमस्ते भनिदिनु भन्दै हुन्थ्यो है।
ठिकै। अनि नजिकै हुनुहुन्छ कि यो अनलाइनबाट?
होइन, फोनमा कुरा भइरहेको थियो आज हाम्रो के छ नेपालमा लाउने चाहिँ एकदम उस रमाइलो कुरा भइरहेको थियो होइन, प्रोग्राममा लाउनुपर्छ है भनेर सोचेर जसको पहिलो लाग्छ उसले नमस्ते गरिदिनु भनिरहेको थियो, अनि त्यही भएर।
ए ओहो, त्यस्तो हुन्छ है, कम्पिटिसन पनि हुन्छ क्यारे होइन तपाईँहरूकोमा, कसको पहिला लाग्ने भनेर?
हजुर, एकदम डायल गरिरहेको थिएँ होइन पहिलेदेखि नै, दुईवटा मोबाइलबाट डायल गरेको थिएँ, फर्स्टमा लागि खुसी छु। तपाईँसँग फर्स्ट टाइम कुरा गर्दैछु होइन।
हजुर, मलाई पनि खुसी लाग्यो। फर्स्ट टाइम हाम्रो कुराकानी भइरहेको छ। यो फर्स्ट टाइम नहोस्, निरन्तर यो कुराहरू चाहिँ जारी रहोस् है अरू अरू दिनमा।
हजुर हजुर,
सो प्रवीणजी, कार्यक्रममा कल गर्नुभयो, thank you so much.
हुन्छ हुन्छ हजुर।
र तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस् त? 10 जनाको नाम मात्रै मेन्सन गर्नु होला।
हुन्छ, आवाजमा गीत सुनाउनु पर्दा फर्स्टमा हजुरलाई, हाम्रो प्राविधिक मित्रलाई होइन, अनि त्यसरी आज दिदी हुनुहुन्छ पार्वती खत्री पारू, काठमाडौँतिरै आउँदै हुनुहुन्छ, दिदीलाई शुभयात्रा भन्न चाहन्छु होइन। अनि त्यसरी प्यारो साथी छ एक्सन विराज राई, उसलाई पनि धेरै सम्झिरहेको छन्। इलामतिर छ जलन दिया शेर्पा होइन, अनि काठमाडौँतिर छ प्यारो दाई रामकुमार थापा दाई हुनुहुन्छ, अनि हुनुहुन्छ कला केसी नवीन श्रेष्ठ हुनुहुन्छ, अनि झापा लखनपुरतिर हुनुहुन्छ दाई दिपक कार्की, अनि तुलसा बन्जारा हुनुहुन्छ, अनि भेरेटातिर हुनुहुन्छ दिदी रितु सुब्बा होइन, अनि तेह्रथुमतिर साथी एकदम प्यारो साथी छ सन्तोष लिम्बू होइन, अनि उदयपुरतिर छ साथी रेहङमा राई लगायत।
Okay, thank you, thank you. Praveen Magar हुनुहुन्थ्यो र 10 जनाको नाम भनेर मैले भनेकी थिएँ, 10 जनाको नाम मात्र मेन्सन गर्नु होला, मेरो हम्बल रिक्वेस्ट। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो स्मिता सिस्टर, नमस्ते।
नमस्ते। अनि तपाईँको दसैँ कस्तो हुँदैछ आरकेजी?
दामी, मेरो सिद्धिसक्यो, सकिसक्यो।
सकिसक्यो? कुन दिनमा सकियो?
मेरो हिजो लास्टै थियो होइन।
हो, अल्छी गरेर कोही नजानु भएको केही छ?
सकिसक्यो। होइन होइन, गएँ, जानु पनि गएँ गएँ गएँ।
जानु त जानुभयो। कहिलेकाहीँ चाहिँ मान्छे भेट नभएको भएर हामी दोस्रो तेस्रोचोटि जाँदैनौँ नि त, होइन?
हो त नि, हिजो लास्ट थियो, हिजो गएर आएको।
गएर आउनुभयो, रमाइलो भयो।
हजुर हजुर। राम्रो भयो।
अनि पिङ खेल्नु भयो कि भएन त?
पिङ मैले भने नि अस्तिको सायद तपाईँको प्रोग्राममा भनेको थिएँ मैले, मेरो यहाँ छेउमा एउटा ग्राउन्ड थियो, पहिला राख्न दिन्थ्यो त्यहाँ होइन, योपालिदेखि चाहिँ हटाइदिएछ क्या अरे।
हो त्यही हो, त्यही त, त्यही भएर मैले सोधिरह, अब खोजेर भए पनि खेल्नु भयो कि भएन भन्ने कुरा नि
खै म गएको एरियामा कतै भेटिनँ, नत्र खेल्न हुन्थ्यो क्या अरे है।
है। ल जे भए पनि दसैँको टाइममा जमिन छोड्नुपर्छ भनेर भनिन्छ होइन, तर मैले पनि पिङ चाहिँ खेलिनँ यसपालि।
हजुर। भन्छन् है, भन्न त त्यही त पाइएन अब एकदम।
हुन त स्टिल 2 दिन बाँकी छ आज र भोलि गरेर होइन।
हजुर हजुर।
अब केही भेहिकल चलायो भने पनि त जमिन छोडिएकै हुन्छ नि होइन, त्यो हिसाबले त
त्यो पनि छोडेको हुन्छ नि होइन। हजुर हजुर हजुर।
टेक्निकली होइन त। ओके, अनि दसैँ अब सबैभन्दा रमाइलो क्षण चाहिँ कस्तो भयो त्यो 3-4 दिनमा?
न मेरो रमाइलो त भन्दाखेरि कस्तो भन्दाखेरि अलिकति मेरो चाहिँ खल्लो जस्तै भयो, किनकि मेरो 4जना भान्जी र मेरो 2जना आफन्त लगभग गरेर 6जनामा 6 ठाउँमा चाहिँ जुठो परेको हुनाले एकदमै अलिकति त्यति रमाइलो चाहिँ भएन क्या भन्नु पऱ्यो, मतलब रमझम त्यति भएन।
भिडभाड भएन।
त्यो जस्तो समग्रमा राम्रै मान्नुपर्छ।
जति धेरै परिवार त्यति रमाइलो हुन्छ नि त दसैँ त होइन?
सबैजनासँग भेटघाट हुन्छ, हालखबर सोधिन्छ होइन, त्यो चाहिँ भएन क्या।
हो।
तर पनि ठिकै छ, राम्रो छ, केही छैन, अब पर्छ नि लाइफमा यस्तै।
अनि यो मासुको परिकार चाहिँ कतिको उपभोग गर्नुभयो त?
खाएँ, खाइयो खाइयो, मजाले खाइयो।
खानुभयो? स्वास्थ्यलाई त ख्याल गरेर खानुभयो होला नि त,
त्यही ख्याल गरेर खायो, त्यस्तो त्यति खाएन होइन, जो आफूलाई रुच्ने खाने हो।
भन्न पर्यो होइन, जे भए पनि।
हजुर
र तपाईँको लागि हामी मिठो गीत राख्छौँ आरकेजी, अवश्य पनि तपाईँ डेडिकेट गर्न चाहनुहुन्छ होला, 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला है त।
हजुर। हुन्छ हुन्छ। दसैँ भन्दाखेरि सबभन्दा पहिला अब दसैँ त लगभग सिद्धिन लागिसक्यो होइन, भोलि लास्ट डे हो। र अब आउँदै गरेको दीपावली र छठको सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, तपाईँलाई पनि होइन। अनि हाम्रो अघि भर्खर फोन गर्ने हाम्रो प्रवीण मगर भाइलाई पनि धेरै धेरै सम्झाएको छु। र आज बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो डायमन्ड गुरुङ बहिनीलाई, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु म। अनि हाम्रो गणेश श्रेष्ठ, कल्पना साम्पाङ, रचना अन्जान राई, केशव बुढाथोकी, निलम निश्चल राई, धनशेर चामलिङ, वरुण चञ्चले, प्रकाश लुटेल सुसेली, अर्का बान्तवा राई, भरत रिजाल लगायत सम्पूर्ण साथीहरूलाई।
Okay, thank you, bye. RK Thapaji हुनुहुन्थ्यो महाराजगञ्जबाट, हाम्रो रेगुलर कलर। अहिले भनेपछि हामी गीत राख्न चाहन्छौँ, गीत पछाडि सानो कमर्सियल ब्रेक, त्यस पश्चात हामी पुनः कार्यक्रममा आउनेछौँ। के छ नेपालमा आउनुहुन्छ तपाईँ अहिले? हजुर, स्वागत छ फेरि पनि कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र अहिले दिउँसोको ठिक 1:35 गइसकेको छ र कार्यक्रममा हामी फर्स्ट हाफमा छौँ र 3 बजीसम्म हामी रहन्छौँ भनेपछि हामी सेकेन्ड हाफ 3 बजे 2 बजे पछाडि मात्र जान्छौँ कान्तिपुर डायरी पछाडि। सो कार्यक्रममा अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ स्ट्रेट अवे। हेलो, नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म राई अजय बोल्दैछु, बसु पगडी गाउँपालिका 9 हसनपुर घर भइहाल सुनसरीबाट।
राई अशोक भन्नुभयो तपाईँले हो?
राई अजय।
ए राई अजय, ओके।
हजुर।
अनि राई अजयजी, राई अशोकलाई चिन्नुहुन्छ तपाईँ?
जस चिन्न त चिन्दिनँ कि, अब सुन्न चाहिँ धेरै मिडियामा सुनिया हो।
ल ठिकै छ। तपाईँको फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्न?
फेसबुकमा फ्रेन्ड हुनुहुन्छ?
हुनुहुन्छ, तर पर्सनली चिन्जान चाहिँ छैन हो?
हजुर।
अनि के गर्नुभयो तपाईँ आज अहिलेसम्ममा?
आज विशेष त खासै त्यस्तो काम गरिएन, अब खाइयो बसियो, अब यस्तै हो, मिडियाहरू सुन कल ट्राई गर्दै बसियो भन्नुपर्छ।
तपाईँलाई दसैँ लाग्यो कि लागेन नि?
अहो दसैँ त एकदम धेरै लाग्यो नि भन्नुपर्छ।
कसरी लाग्यो भन्नुहोस् न त, कसरी लाग्यो?
अनि तपाईँ? हजुर। अब एक्ज्याक्टली कसरी लाग्यो भन्दाखेरि अब जस मेरो आफ्नो के भन्छ फ्यामिलीसँग रहेर चाहिँ जस मनाउन नपाए पनि अब जस यतै अब मेरो आफ्नै सानीमा र साना बाउको हातबाट जस टिका र आशीर्वाद थाप्ने जस कामहरू चाहिँ भयो भनौँ न होइन। अनि जस साथीहरूसँग पनि जस भेटघाट कार्यक्रम भयो भन्नुपर्छ।
ओहो, अनि खाएर पनि मनाउनु भयो होला मासु टन्न?
हजुर, खाइयो भन्नुपर्छ। अनि तपाईँको कस्तो रह्यो?
मासुको मेरो पनि एकदमै रमाइलो भयो र अब भोलिदेखि त अब समाप्त नै हुन्छ होइन अफिसियली दसैँ।
हजुर
सो अवश्य पनि स्टिल मनाइरहेका छौँ भनौँ होइन।
हजुर हजुर हजुर
अनि तपाईँकोतिर पिङ खेलिन्छ कि खेलिँदैन?
हजुर।
पिङ थाहा छ नि तपाईँलाई?
के गर्नुभयो सिस्टर?
पिङ के पिङ
ए पिङ खेलिन्छ नि अब धेरै, अब जस फुलपातीको जस समयबाटै नै अब पिङ लगाएर खेल्ने चाहिँ गरिएको छ, अझै पनि रहेको छ भन्नुपर्छ।
तपाईँले खेल्नु भयो कि भएन भन्न खोजेँ मैले।
मैले खेलेँ नि, धेरै खेलेँ, अब जस दुई चार झट्का त हानियो भन्नुपर्छ।
खेल ओके, दुई चार झट्का भनेको मतलब चाहिँ के हो नि त्यस्तो?
हजुर
मचिनु भयो, बेसरी हो।
हजुर हजुर। हजुर हजुर
ल ठिकै छ, रमाइलोसँग मनाउनु होला, स्टिल भोलिको दिनसम्म पनि छ होइन। र अब भने चाहिँ हामी तपाईँको लागि गीत राख्छौँ एकछिन पछाडि।
हुन्छ।
कसलाई सुनाउन चाहनुहुन्छ 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
फर्स्ट अफ अल त हजुर लगायत हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको जति पनि सुन्दै हुनुहुन्छ देश विदेश रहेर सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बज्ने सँग सुनेर मजाले इन्जोय लिनु होला भन्न चाहन्छु। अनि आउट अफ कन्ट्री हुनुहुन्छ अनलाइन सुन्ने एकदम प्यारो चक्र बान्धवा हुनुहुन्छ, उहाँलाई धेरै सम्झना प्लस मिठो माया। अनि जस एक्सन विराज, लक्ष्मी राई, सकुना राई, रियाङमा राई र काली सन्तोष लिम्बू, अनि त्यस्तै गरी हुनुहुन्छ एलिसा राई धरानतिर, अनि राजघले मगर उदयपुरतिर हुन्छ, अनि नुयाङ निश्चल, अनि त्यस्तै रमिला राई रमा, अनि शङ्कर कार्की राई लगायत मलाई चिनाउने सम्पूर्ण साथीहरूलाई भन्दै बाबा।
Okay, thank you. Okay, bye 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 bye. र अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। राइट, हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म विराटुङबाट समीक्षा लिम्बू।
समीक्षा लिम्बू। अनि समीक्षाजी के गर्दै हुनुहुन्छ अहिले?
जङ्गल गएर एकदम गलेर सुतिरहेछु।
के भन्नुभयो, जङ्गल गएर?
हजुर, खोज्नु गएको थिएँ साथीहरूसँग अनि गलेर सुतिरहेछु।
ए के गर्न जानुभयो भन्नुभयो तपाईँले?
दाउरा।
ए दाउरा, आहा।
हजुर।
अनि काँचो दाउरा लिएर आउनुभयो कि खसेको दाउरा लिएर आउनुभयो, सुकेको?
होइन, सुकेकोहरू पाइन्छ यतिखेर चाहिँ। अब भोलि पर्सिदेखि चाहिँ जङ्गल पनि बन्द हुन्छ अनि पाइँदैन, त्यही भएर।
ए बन्द हुन्छ कि सिस्टम छ त्यहाँ बन्द हुने, कति बेला बन्द हुने कति बेला खुल्ने भन्ने?
त्यस्तै अब यो पार्कमा र दसैँ तिहारको मौकामा चाहिँ त्यति अब गस्तीहरू घुम्दैन, अनि त्यही कारणले गइन्छ बिहानै।
ए
टाढो फेरि हाम्रोबाट एकदम टाढो पर्छ, 2 घन्टा बाटो हिँड्नुपर्छ।
अह हजुर। अनि के जङ्गलमा त्यति त्यो जनावरहरूको केही डर त हुँदैन नि
ए त्यस्तो त खै अब सबै जङ्गलैभरि मान्छे मात्रै हुन्छ अहिलेसम्म त थाहा भएको छैन।
है? मान्छेले ओगटिसक्यो जङ्गल पनि।
त्यस्तै हो, धेरै मान्छेले ढाकिरहेछ। अब हामी बसेको भन्दा तल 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 1-1.5 घन्टा तलका मान्छेहरू त आउँछ, अनि त्यही भएर।
ओके ल। अनि दसैँ कसरी मनाउनु भयो तपाईँले? रमाइलो भयो?
म दसैँ रमाइलो भयो, एकदम रमाइलो भयो। हामी यता उता भलुवातिर सासूहरूकोमा गएँ केराबारी साइडमा, अनि उताबाट आयो पिङहरू खेल्दै खेल्दै, अनि आमा छोरा त त्यतिकै रमाइलो गर्दै बितायो। अब भोलि फेरि मिल्यो भने टिका पुर्ने पनि फेरि पार जानु भन्दैछु,
कहाँ कहाँ जाने?
टिका पुर्ने पार जानु भन्दैछु यहाँ।
ए पहाडमा चाहिँ कहाँ, माइती?
होइन, मेला लाग्छ कि टिका पुर्ने, अनि जानु कोसिस गर्दैछु, अब सकेबर जान्छु कि बा।
ए मेला लाग्छ। अह अवश्य पनि जानु होला, रमाइलो गर्नु होला। अब यो छुट्टीको माहौल छ होइन, यो चाडपर्वको माहौलमा अब एक वर्षपछि मात्रै आउने होला त्यो मेला पनि होइन, अर्को अर्को दसैँमा कुर्न पर्ने होला।
हजुर, केटाकेटीको नि छुट्टी छ। हजुर
सो टाइम मिलेको खण्डमा चाहिँ जानु होला, रमाइलो गर्नु होला।
हजुर,
र तपाईँको लागि पनि हामी गीत, हजुर तपाईँको लागि पनि हामी गीत राख्छौँ।
त्यस्तै अब सोच्दैछु।
10 जनाको नाम चाहिँ तपाईँले मेन्सन गर्न सक्नुहुन्छ as a dedication.
हवस्, दसैँमा भन्नुपर्दाखेरि बोनसमा तपाईँ अनि हाम्रो प्राविधिकमा रहने दादा हजुरलाई, अनि कान्तिपुर एफएम सुनेर बस्ने उनलाई, अनि यहाँ छेउमा रहने उदय सुब्बा, अनि मेरो नानी सुगम लिम्बूलाई, अनि मेरो बहिनी माया लिम्बू, अनि रिजन सुब्बा, अनि योगेन्द्र लिम्बू, अनि एक्सन विराज, अनि वरुण चञ्चलले, अनि किरण बान्ताबा भाइले धेरै मिस गरेको छु भाइ भन्छु है। अनि पातपारमा रहने कल्पना लिम्बूलाई, अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण सम्पूर्ण मेरो साथीहरूलाई भन्दै अहिले छुट्टिन्छु भाइ।
Okay, bye bye. Samiksha Limbu हुनुहुन्थ्यो। र अब पनि हामी गीत राख्छौँ दुवैजना साथी र सम्पूर्ण साथीहरूलाई जो जसले चाहिँ कार्यक्रम सुनिराख्नु भएको छ। र यो गीत पछाडि सानो कमर्सियल ब्रेक एज युजुअल, त्यस पश्चात हामी तपाईँको कल फेरि पनि लिउँला। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। हजुर, कार्यक्रममा फेरि पनि स्वागत। सुन्दै हुनुहुन्छ केटी नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र आज तपाईँको रेगुलर होस्ट प्रज्वल दाईको अनुपस्थितिमा म स्मिता उपस्थित छु। र कार्यक्रममा कोही साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ अहिले। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स, यदि तपाईँलाई थाहा छैन भने। So we do have a caller. Hello नमस्ते। हेलो नमस्ते। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। मेल र फिमेल भनेर हामीले कुनै पनि लाइन्स छुट्याएका छैनौँ, जुनैमा लाग्छ तपाईँ त्यहीमा गर्न सक्नुहुन्छ हामीलाई कल। ओके, सो अर्को साथी, हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते, म रेहाङमा राई उदयपुरबाट।
रिहाङमा राई, कहाँबाट?
उदयपुरबाट।
अनि रिहाङमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त्यत्तिकै बस्छु भन्नुपर्छ।
हो, अनि दसैँ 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 लाग्यो तपाईँलाई?
हजुर, दसैँ लागेर पनि सकिसक्यो भन्नुपर्छ नि।
गइसक्यो, सकिसक्यो तपाईँकोमा।
हजुर,
के तपाईँले हिजो सकेको कि आजै सकेको कि के
हिजै सक्यो भन्नुपर्छ।
हो?
हजुर,
कतिजनाको हातबाट टिका लगाउनु भयो अनि दक्षिणा कति कलेक्ट गर्नुभयो भन्नुहोस् न।
दक्षिणा दि, दक्षिणा पनि पाइयो, टिका पनि धेरै लगाइयो है, सबैतिर लगाइयो।
ल अब छोरी मान्छे भइसकेपछि त दक्षिणा धेरै पाउँछ नि त होइन?
हजुर, टिका लगाएपछि अब दक्षिणा नदिने त कुरै छैन है।
कति कलेक्ट भयो त भन्नुहोस् न, भन्न मिल्छ भने।
तपाईँलाई अब छुट्टीको अफेयर भन्छ है, अनि सबैजनाले सुन्नुहुन्छ।
ओहो, केही फरक पर्दैन।
हजुर, अनि तपाईँको कस्तो भयो है?
म त एकदमै इन्जोय गर्छु, मेरो पनि एकदमै रमाइलो भयो।
हजुर
अनि मेरो पनि हिजोसम्म लगाएको थिएँ है, आज पनि मैले एक ठाउँमा चाहिँ लगाउनु पर्छ, जाँदैछु।
हजुर, ए एउटा दी कसको कति घर लगाउनु भयो, कति लगाउनु भयो, दक्षिणा कति भयो?
ए कति घर, ए यो कति घर त अलिकति क्यालकुलेट गरेरै साध्य छैन। अब कति पाएँ भन्ने कुरा त अब धेरै धेरै पाइनँ मैले, 50 त।
ए हजुर, ए धेरै पाउनु होला नि, छाट्नु भयो।
किन? तपाईँले भन्नु नहुने होइन, मैले चाहिँ कसरी भन्नु त? तपाईँले भन्नुभएको भए मैले भन्थेँ।
सेम सेम त्यसो भए अब सेम त नभन्नु है त है, हामी अफेयरमा कुरा गर्नुपर्छ, हामी छुट्टै छ।
ल ठिकै छ, अवश्य पनि। अनि रिहाङमा चाहिँ अब कार्यक्रममा कल गर्नुभयो, तपाईँको लागि पनि हामी गीत राख्छौँ।
हजुर
स्टिल तपाईँ कतिपय साथीहरूलाई चाहिँ विस गर्न चाहनुहुन्छ होला अथवा डेडिकेसनको रूपमा पनि डेडिकेट गर्न चाहनुहुन्छ होला गीत। सो कसलाई चाहिँ गर्न चाहनुहुन्छ भन्नुहोस् न, 10 जनाको नाम मेन्सन गर्नु होला।
हजुर, हुन्छ। स्पेसल दाइ मिठो बोल्नुहुन्छ हजुर है, टेक्निसियनमा हुने दाई कान्तिपुर एफएम होल इन्टायर टिममा अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। वान सेकेन्ड फेरि ह्याप्पी दसैँ सम्पूर्ण कान्तिपुर एफएम होल इन्टायर टिमलाई भन्न चाहन्छु है। अनि मेरो प्यारोभन्दा प्यारो साथी त बसन्ती उदय टुटु असनसम्मको यात्रामा छ, उसलाई अब सेफ नाइट राम्रोसँग जाऊ भन्न चाहन्छु है। अघि मात्रै कल गर्ने छ प्यारो साथी प्रवीण मगर, राई अजय, सकुना राई, राई अशोक, आदित्य आचार्य अनि सन्तोष लिम्बू, पूर्वेली पञ्च, केशव बुढाथोकीलाई पनि धेरै धेरै सम्झना र जति पनि साथीहरूले राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ मलाई ध्यान राई भनेर चिन्छ। सम्पूर्ण साथीलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला। एन्ड वान सेकेन्ड ह्याप्पी दसैँ भनेर बिदा हुन्छु। नमस्ते, बाई।
ओके नमस्ते, बाई बाई। How fast. र यस अर्को साथी पनि हामी लिन चाहन्छौँ कार्यक्रममा। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्कार।
हेलो हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म छत्र याम्बु मरङबाट बोलेको।
छत्र याम्फू। तपाईँको रेडियो अन छ प्लिज, तपाईँको भोइस मैले राम्रोसँग सुनेको छैन, अफ गरिदिनु होला प्लिज।
हजुर। हेलो।
हजुर तपाईँले छत्र भन्नुभयो तपाईँले नाम?
हजुर छत्र याम्बु त।
छत्र याम्फू, कहाँबाट?
हजुर मोरङबाट।
मोरङबाट। अनि छत्रजी के गर्नुहुन्छ तपाईँ?
हजुर म खासै केही गर्दैन, घरायसी काम भन्नुपर्छ हौ।
घरायसी काम गर्नुहुन्छ। अनि दसैँ लाग्यो त तपाईँलाई? लाग्न त सकिन लागिसक्यो होइन, कतिको लाग्यो भन्न खोजेँ मैले चाहिँ। हेलो छत्रजी, तपाईँले राम्रोसँग सुन्नुभएको छैन हो मेरो स्वर? ओके डिस्कनेक्ट भइसकेको छ। I don't know what's happening, केही प्रब्लम छ होला सायद उहाँको नेटवर्कमा। र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी फटाफट उहाँलाई लियौँ अनि त्यस पश्चात चाहिँ हामी गीत राखौँला। हेलो 55 41 905 55 41 906 हाम्रो नम्बर।
दिदी नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
पदम कुलुङ बोल्दैछु धनकुटाबाट।
पदम कुलुङ धनकुटाबाट। अनि तपाईँको दसैँ कस्तो रह्यो?
हजुर हजुर, दसैँ समग्रमा ठिकै राम्रै रह्यो भनौँ न।
किन ठिकै राम्रै रह्यो भनौँ न भन्नुभयो त तपाईँ।
होइन, म त्यस्तो फुल्ली मैले टाइम दिन पाइनँ कि म को दिन यता धनकुटा आइहालेँ कि मेरो घर चाहिँ भोजपुर है।
हजुर हजुर, किन आउनुभएको धनकुटा चाहिँ?
हजुर, मेरो त्यस्तै सानोतिनो काम छ होइन, सानोतिनो भए पनि इम्पोर्टेन्ट काम भएकोले गर्दा म यता आइहालेँ होइन। अनि त्यही भएर फुल्ली दसैँ मनाउन पाइएन, त्यही भएर ठिकै भयो।
तर जति समय बनाउनु भयो रमाइलो भयो होला सायद होइन?
रमाइलो त अब एकदमै, तर कस्तो भनेदेखि सधैँ जस्तो चाहिँ भएन होइन। अब एकचोटि फेरि दसैँको बेलामा अलिक बिरामी पनि भएँ होइन।
एहे
त्यो गर्दाखेरि अब जस रै पनि अब साथीहरू भयो अनि आफन्तजनहरू होइन, अब टाढा टाढाबाट आउनु भएको थियो, सबैसँग भेटघाट भयो होइन। ओभरअल जस राम्रै भयो। नि हजुरको कस्तो रह्यो त?
मेरो पनि ठिकठाक भयो, रमाइलो भयो। र अवश्य पनि अब यो दसैँ तपाईँको त्यति ठिकठाकै भयो, राम्रो भएन भने पनि केही छैन नि त, तिहार छँदैछ, अर्को वर्ष छँदैछ, छठ छँदैछ।
हजुर हजुर, तिहार पनि सुन्नु न, कस्तो दसैँ पनि खासै राम्रो भएन होइन। अरू मार्केट त्यस्तो अहिले पनि घाँटीमा अलिक प्रब्लम भइरहेको छ, बोल्न पनि अलिक अप्ठ्यारो भइरहेको छ होइन। अब तिहार पनि यसरी घर जानु नपाइने भयो होइन।
ओहो,
त्यो गर्दाखेरि तिहार पनि अब कस्तो हुन्छ अब let's see है, तै पनि राम्रै होला।
आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नु होला, तातो पानी खानु होला।
हस् हुन्छ।
पिउनु होला, तपाईँले पिउने भनेर भन्नुहुन्छ होला, म चाहिँ खाने भनेर भन्छु कि नर्मली
हुन्छ, होइन पिउने खाने भने पनि हामी बुझिहाल्छौँ होइन।
एउटै हो।
यो अरू अरू पेय पदार्थ जस्तो अब पानीहरू तरल पदार्थ चाहिँ पिउने भनिन्छ, तैपनि जस्तै अब पिउने पानी भए पनि खाने पानी भन्छौँ, जस्तै खाने पानी भनेपछि त्यो खाने भन्दा पनि त्यति धेरै त्यो बोलीचालीको भाषामा चाहिँ त्यति मिस्टेक हुँदैन।
भनिन्छ। बोलीचालीको भाषा चाहिँ हामीले बोल्ने गर्छौँ नर्मली, त्यही भएको भएर।
हजुर हजुर, लेख्दाखेरि चाहिँ अब लगभग हामीले पिउने भनेर लेख्नु पर्ला होइन।
एक्ज्याक्टली, होइन खाने भन्नु भएन, लेख्दाखेरि चाहिँ हामीले पिउने नै भनेर लेख्नु पर्यो।
हजुर, रिटर्नमा चाहिँ हजुर
ठिकै छ, अब चलन हो, अब ठाउँ ठाउँ टेरिटोरीको हिसाबले पनि अलिकति फरक पर्दो रहेछ बोलीचालीमा होइन, त्यो भएर पनि हुनसक्छ।
हजुर, एकदमै एकदमै। हजुर
एनिवेज, अनि पदमजी, अब तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ।
हजुर,
तपाईँको दसैँ अब ठिकठाकै भए पनि अझ आगामी दिनहरूमा चाहिँ तपाईँको स्वास्थ्य पनि राम्रो होस् र राम्रो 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 तरिकाले चाहिँ जे गर्नुहुन्छ, शुभकामना हाम्रो तपाईँको लागि छँदैछ।
हस्, thank you.
गीत चाहिँ हामी बजाउँछौँ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
कसलाई चाहिँ हजुर हजुर, कसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ भन्नुहोस् न छिटो छिटो।
डेडिकेट भन्नुपर्दा फर्स्ट अफ अल मिठो बोल्नुहुने हजुरको लागि होइन, त्यस्तै KFM entire team plus KFM सुनेर बसिराख्नुभएका सबैको लागि, अनि त्यस्तै मेरो प्यारो साथी हुनुहुन्छ बसन्त राई, सुमन कटवाल, अनि बिनु साम्पाङ हुनुहुन्छ, जिता लिम्बू, कृति राई, अनि अघि फोन गर्दै हुनुहुन्थ्यो भर्खरै रियाङमा राई, अनि त्यस्तै वरुण चञ्चले, अनि मेनुका प्रधान, त्यस्तै घायल रमा, उमा सापकोटा, अनि मेरो घर परिवार लगायत सबै नाम छुटेका साथीहरूको लागि भन्दा छुट्टिन्छु। नमस्कार।
ओके, नमस्ते। यस, पदम कुलुङ हुनुहुन्थ्यो र उहाँ पनि रेगुलर कलर र रेगुलर लिसनर हुनुहुन्छ हाम्रो रेडियो कान्तिपुरको। र कार्यक्रममा हामी तपाईँको लागि गीत राख्छौँ, तर हामी गीत राख्छौँ, एउटा कल हामी लिन्छौँ, त्यस पश्चात चाहिँ हामी गीत राख्छौँ होइन कान्तिपुर जारी जान्छौँ अनि त्यस पछाडि लगत्तै हामी गीत राख्छौँ। Okay, we do have another caller. Hello, नमस्ते।
हेलो,
हामीसँग एक मिनट मात्रै कुरा गर्नलाई छ टाइम है, त्यही भएको भएर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर नमस्ते नमस्ते, म हुकुम शर्मा।
हुकुम।
हजुर।
हो हो, तपाईँको नाम त हुकुम गजब नाम रहेछ है, जो हुकुम भने जस्तै।
हजुर,
अनि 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 हुकुमजी कहाँबाट?
त्यस्तै लाग्यो। म यो बानेश्वरको शान्तिनगरबाट।
हो, शान्तिनगरबाट। अरू दिनमा चाहिँ हामी अलिकति लामो कुरा गरौँला हुकुमजी है।
हजुर।
डेडिकेसन चाहिँ छिटो गर्नु होला, हामीसँग टाइमै छैन अहिले।
ए, टाइम छैन।
हजुर
डेलिगेसन चाहिँ अब मलाई चिन्नुहुने सम्पूर्ण साथीहरूको लागि म गर्छु, एकजनालाई मात्रै भनेर साध्य हुँदैन।
हजुर, 10जनाको नाम भन्न सक्नुहुन्छ?
अहिले मैले 10जना नाम भनेन, मलाई चिन्ने सबैलाई भने मैले अहिलेलाई।
Okay, thank you so much, thank you for calling, bye bye.
Okay okay.
Hukum हुनुहुन्थ्यो उहाँ, र उहाँको लागि र सम्पूर्ण साथीहरूको लागि हामी गीत राख्छौँ नै। तर अहिले चाहिँ अब 2 बज्न लागेको भएर हामी कान्तिपुर डायरीतिर पनि जान्छौँ, त्यही भएको भएर कान्तिपुर डायरी लगत्तै हामी मिठो गीत राख्छौँ तपाईँको लागि। र त्यति बेला तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 905 55 41 906मा। कार्यक्रम सुन्दै हुनुहुन्छ अहिले के छ नेपाल। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज तपाईँको रेगुलर होस्ट प्रज्वल दाईको अनुपस्थितिमा म स्मिता उपस्थित छु र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले। र यो दसैँको माहौललाई अझ रमाइलो गर्नुको लागि म स्मिता उपस्थित छु एक्चुली। र धेरैभन्दा धेरै कल्स हामीले लिइरहेका छौँ आजको कार्यक्रममा। नर्मली धेरै हुँदैन थियो, तर आजको कार्यक्रममा म आएको भएर चाहिँ धेरैभन्दा धेरै कल लिइरहेकी छु। तपाईँ खुसी हुनुहुन्छ होला। So we have another caller, हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात चाहिँ हामी गीत राखौँला। हेलो, नमस्ते।
त मेरो।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट खड्ग सुब्बा।
शुभ नाम? खड्ग सुब्बा, मलेसियाबाट। अनि खड्गजी, तपाईँको दसैँ कस्तो भयो त?
हजुर हजुर,
तपाईँको दसैँ कस्तो भयो विदेशमा?
यी मेरो दसैँ एकदम रमाइलो भएको थियो होइन।
हजुर।
एकदम साथीहरूसँग यता मनाइयो, एकदम साथीहरूसँग शुभकामना आदान प्रदान गरियो होइन। अनि तपाईँको कस्तो रह्यो दसैँ?
हजुर, मेरो पनि एकदमै रमाइलो भयो, राम्रो भयो। अनि तपाईँको घर परिवारसँग कुरा त भयो होला अवश्य पनि दसैँको टाइममा, यो अहिलेको टाइममा।
हजुर, एभ्री टाइमै हुन्छ प्रायः होइन। अब अहिले त धेरै सजिलो छ, अनलाइनमा हुन्छ, त्यस पछाडि डाइरेक्ट कल पनि हुन्छ होइन। त्यसमा पनि अब फेस्टिभल दसैँको बेला त अब धेरै नै कुरा हुन्छ होइन।
एक्ज्याक्टली।
अब धेरै मिस हुन्छ अब नेपालतिर, अब नेपालतिर परिवारसँग मना।
को आउनुभयो, कसको हातको टिका लगाउनु भयो भन्ने सोध्ने होला, के होला होइन। कोही मान्छे कहिले पनि अनलाइन नभेटिएको अथवा कुरा नभएको इष्टमित्रहरूसँग पनि कुरा हुन्छ होला होइन।
हजुर पक्कै पनि।
अनि तपाईँले कति वर्ष भयो नेपालमा टिका नलगाउनु भएको, नेपाल नआउनु भएको?
मैले पोहोर साल लगाएको थिएँ। म पोहोर साल एकदम छुट्टी मिलाएर दसैँ तिहार मनाउँदै होइन फर्केको होइन।
एहे,
म पोहोर साल आएको थिएँ अनि एकदम फ्यामिलीसँग बसेर मनाइयो अनि फर्केको छु भन्नुपर्छ।
उसो भए त त्यति धेरै मिस त गर्नु भएको रहेनछ जस्तो लाग्यो है।
धेरै भन्दा पनि अब मिस त भइहाल्छ, जे अब दसैँ हो होइन,
त्यो त अभियसली। सो
एकदम सम्झना त आइहाल्छ।
सम्झना त अवश्य पनि आइहाल्छ, तर हाइटेकको कारणले गर्दाखेरि हुन्छ नि सम्झनासँग मात्रै सीमित हुँदैन। तपाईँले फेस टु फेस देख्नुभएको भएर इन्टरेक्सन पनि धेरै हुने भएको कारणले गर्दाखेरि नजिक छु जस्तो पनि हुन्छ होइन?
हजुर पक्कै पनि।
ल ठिकै छ। अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ खड्गजी, कस कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला।
हजुर एकदमै। अस्ति दिनमा चाहिँ जन्मदिन मनाउँदै हुनुहुन्थ्यो हाम्रो धनकुटाको साथी हुनुहुन्छ रेनी सराई, उसलाई belated happy birthday to you, जन्मदिनको धेरै शुभकामना अनि दसैँको पनि शुभकामना भन्न चाहे। त्यसै गरेर मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चलले एकदम धेरै सम्झना अनि बुने हुनुहुन्छ खुसीमा, अनि चक्रबान्ध हुनुहुन्छ सौदीतिर, त्यसै गरेर पूर्वेली पञ्च हुनुहुन्छ धनकुटातिर, अनि त्यसै गरेर सुजाता राई हुनुहुन्छ यता हाम्रो खोटाङतिर होइन, त्यसै गरेर पार्वती खत्री पारू गीता केसी झालरामा, एलिसा राई हुनुहुन्छ धरानतिर, बबिना चम्लिङ लगायत मेरो आवाजसँग प्रति सम्पूर्ण साथीहरूलाई धेरै सम्झना भन्दै हस्त नमस्ते, बाई।
Okay, bye bye. Khadga Subba हुनुहुन्थ्यो मलेसियाबाट। र अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते, रेडियो अन छ, अफ गरिदिनु होला प्लिज।
अफ भइसक्यो। हजुर नमस्ते।
हजुर नमस्ते, शुभ नाम?
बिना मगर।
बिना मगर, कहाँबाट? भोजपुर?
होइन, मोरङबाट।
ए मोरङबाट। अनि बिनाजी, तपाईँको दसैँ कस्तो हुँदैछ?
हजुर, मेरो दसैँ राम्रो भएन, यसपालि टिका लाउनु हुन्थेन, त्यही हो।
साथीभाइहरूसँग त भेटघाट भयो होला सायद।
भाइ आफ्नो आफन्तहरूसँग भेट भयो, यहाँ फेरि हजुरआमाले चाहिँ टिका लगाइदिनु भयो अरूहरूलाई होइन, आफन्तहरू।
खानपिन पनि भयो होला।
अनि यहाँ हाम्रो चाहिँ यता काकी खस्नु भएको थियो कि, त्यही भएर भएन। अनि
के वर्ष दिन मनाइराख्नु भएको कि मनाउनु पर्ने बार्नु भएको कि के भन्नु?
त्यो तिहार पछाडि हो, तिहार पछाडि हो सम्म हो।
ए अर्को वर्ष त अवश्य पनि मनाउनुहुन्छ होइन?
यसपालि चाहिँ हुन्छ, अनि आगम चाहिँ हुन्छ यसपालि भन्नु आएछ।
ल ठिकै छ। अब यस्तै यो रित भनेको अब कहिले हुन्छ कहिले हुँदैन।
हजुर
अब वर्ष दिनमा आउने चाड हो, अर्को वर्ष त छँदैछ नि होइन?
हजुर,
अनि तपाईँले कार्यक्रम सुनिराख्नु भएको छ,
म जहिले सुनिरहेको हुन्छु। कहाँ के छ नेपाल त झन् आज बुधबारको बसेँ है पदल दाईको प्रोग्राम।
मिस गर्नुभयो उहाँलाई?
हजुर,
अहिले उहाँको स्वास्थ्य अलिकति ठिक छैन, त्यही भएको भएर चाहिँ उहाँले रेस्ट गरिराख्नु भएको छ।
हेरिरहेको थिएँ त्यसमा फेसबुकमा होइन, दाइले देखिराख्नु हुन्छ नि त, कुरा हुन्छ कहिले काहीँ।
के हो, के लेख्नु भएको छ उहाँले फेसबुकमा?
धेरै हाँसिरहनु थियो क्या दाइले त फेरि
10 होइन, आफ्नो स्वास्थ्य राम्रो भएन भने पनि उहाँले अरू श्रोताहरूको लागि, आफ्नो अडियन्सेसको लागि हो, उहाँले अहिले के लेख्नु भएको छ भन्ने
अर्कै तरिकाले लेख्नु भइरहेको हुन्छ क्या दाइले। बिहान चाहिँ आइराख्नु भएको थियो।
बिहान थाहा आउनुभएको थियो रेडियो टकमा हो,
हजुर हजुर, म सुन्छु बिहानदेखि नै होइन।
तर 2 घन्टाको लागि अलिकति गाह्रो हुने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ आउनु पाउनु भएन। अर्को हप्ता त अवश्य पनि आउनुहुन्छ। सो तपाईँको लागि हामी मिठो गीत राख्छौँ बिनाजी है, र 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ एज अ डेडिकेसन है त।
हजुर हजुर, है सम्पूर्ण मेरो साथीभाइ हुन्छ बाई।
ओके, एकदमै सडन स्विट डेडिकेसन गरेर गइसक्नु भएको छ। I was surprised actually. So yes, तपाईँहरूको लागि हामी गीत राख्न चाहन्छौँ फेरि पनि एकपटक। गीत होइन, सानो कमर्सियल ब्रेक लगत्तै हामी मिठो गीत राख्छौँ तपाईँको लागि। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स र कार्यक्रम सुनिराख्नु भएको छ केसी नेपाल। आजको लागि म स्मिता साथमा छु। ओके, कमर्सियल ब्रेक लगत्तै हामीले मिठो गीत राख्यौँ कन्दरा ब्यान्डबाट तिमी पारी। अवश्य पनि मन पर्यो होला। It reminds me of my school days actually. र एकदमै एकदमै कण्ठ गरेको गीत चाहिँ यो पनि एउटा हो मेरो। नर्मली मलाई लिरिक्स याद हुँदैन, अहिले म गुनगुनाइरहेको थिएँ गीत बज्दाखेरि। So I hope you enjoyed a lot. र अहिले चाहिँ दिउँसोको ठिक 2:27 गइसकेको छ। हामी सेकेन्ड हाफमा छौँ। सेकेन्ड हाफको पनि हुन्छ नि हाफतिर आइसकेका छौँ र लगभग आधी घन्टा रहेको छ कार्यक्रम समाप्त हुनको लागि। यो टाइमलाई उपभोग गरौँ। तपाईँ कल गर्न सक्नुहुन्छ 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। र अहिले पनि हामीसँग कोही साथी हुनुहुन्छ लाइनमा। हेलो नमस्ते।
नमस्ते स्मिता दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म जिता लिम्बू तेर्थुङ।
गीता लिम्बू।
होइन, ZITA।
ए के भन्नुभयो?
ZITA।
जिता, जिता लिम्बू।
हजुर।
ओहो, जिता चाहिँ अलिकति युनिक रहेछ है। गीता हुन्छ, सीता हुन्छ, रिता हुन्छ, अनि मिता हुन्छ, अनि अरू अरू के हुन्छ?
जस मेरो जस्तो नाम भएको चाहिँ कमै देखिएको छ।
सीता हुन्छ। कमै मैले त देखेको थिइनँ जिता।
है, राम्रो एकदमै युनिक नाम, तर एकदमै एकदमै हुन्छ नि एकदमै साधारण नाम भए पनि तर युनिक, आफैमा चाहिँ युनिक रहेको छ है यो नाम।
हजुर हजुर होला।
अनि तपाईँलाई छोट हुन त छोटै छ नाम, अझ माया गरेर तपाईँको साथीहरूले के भन्नुहुन्छ तपाईँलाई?
प्रायः साथीहरूले चाहिँ खालि मलाई जितु मात्रै भन्नुहुन्छ।
जितु नेपाल होला फेरि जितु भन्दाखेरि
त्यही त।
है।
अनि सन्चै हुनुहुन्छ दिदी?
हजुर एकदमै सन्चै। तपाईँलाई कस्तो छ?
म पनि एकदमै सन्चै छु। अनि अहिले केटिएमको वेदर चाहिँ कस्तो छ दिदी?
अहिले घमाइलो छ, साँझ बिहान चाहिँ अलिअलि चिसो छ। दसैँ यसपालि अलिकति हुन्छ नि गर्मीमै मनाइयो।
हजुर।
तपाईँको दसैँ चाहिँ कस्तो भयो?
मेरो पनि त्यस्तै, अब नर्मलै भन्नु पर्यो दिदी।
नर्मल इन the sense कस्तो?
अब ठिक ठिकै भनौँ न।
अरू जसरी मनाउँछ अरूहरूले त्यस्तै भयो भन्न खोज्नुभयो?
अब मलाई हजुर, अब जस दसैँ भन्दा नि मलाई तिहार बढी रमाइलो लाग्छ, त्यही भएर तिहार ए दसैँ त्यति स्पेसल लाग्दैन दिदी।
किन?
खै तिहार जस्तो रमाइलो लाग्दैन, खै किन हो दिदी।
झिलिमिली मनपर्छ तपाईँलाई हो?
हजुर।
ल ठिकै छ। अनि दक्षिणा कतिको कलेक्ट गर्नुभयो? कति पाउनुभयो, गर्नुभयो?
दक्षिणा यसो अलिअलि, अब त्यति खास।
अलिअलि। कतिको एक्साइटेड हुनुहुन्छ यदि तपाईँले हुन्छ नि धेरै खाममा चाहिँ अलि धेरै पैसा पायो भने?
अब एक्साइटेड त जस्ट त्यस्तै अहिलेसम्म त्यस्तो उयो चाहिँ छैन, के भयो एउटा अनुभव चाहिँ भएपछि सुनाउँला नि।
भइहालिन्छ होइन? त्यति धेरै चाहिँ पाउनु भएको छैन हो?
हजुर हजुर।
ल धेरैमा कतिसम्म पाउनुभयो भन्नुहोस् त?
धेरैमा त्यस्तै हजारदेखि चाहिँ पाएको छैन।
हजारदेखि, अब हजारै त ठुलो नोट हो, अब हजारमा पनि अब 4-5वटा भयो भने चाहिँ धेरै हुन्छ होला होइन तपाईँको विचारमा? 5 रुपियाँ 10 रुपियाँ पाउने त हुनुहुन्छ कति, हजार त धेरै हो नि।
दक्षिणा भने अब दक्षिणा भन्नाले अब जे होस् 5 रुपियाँ चाहिँ 10 रुपियाँ होस् भनेको दक्षिणै हो नि त।
हो एक्ज्याक्टली, दक्षिणा भनेको दक्षिणै हो, तर जति धेरै भयो त्यति रमाइलो नि होइन हामीलाई त।
हजुर
ल ठिकै छ जिताजी, कार्यक्रम एकदमै रमाइलो भयो कुराकानी। तपाईँको लागि हामी गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला।
हजुर। सबैभन्दा पहिले त तपाईँले अनि कान्तिपुर युनिटलाई अनि जतिजनाले केएफएम ट्युन गरेर बस्नुभएको छ सम्पूर्णलाई, अनि त्यसपछि मेरो साथीहरू हुनुहुन्छ उता रामपुरतिर हुनुहुन्छ शुक्र राई, अनि धनकुटातिर हुनुहुन्छ पदम कुलुङ, अनि धनकुटामै हुनुहुन्छ पूर्वेली पञ्च, त्यसपछि साथीहरू उता बिना काठमाडौँतिर, अनि सीता छ, उसले पनि धेरै मिस गरिरहेको छु। अनि आज मेरो दिदी यात्रामा हुनुहुन्छ, उहाँलाई पनि शुभ यात्रा भन्दै हजुरबाट छुटिन चाहन्छु। नमस्ते दिदी, by.
Bye bye, thank you so much. Jita Limbu हुनुहुन्थ्यो र अहिले पनि हामीसँग अर्को साथी पनि हुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ फटाफट। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते दिदी।
हजुर तपाईँको शुभ नाम?
हजुर, म लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मी राई भोजपुरबाट। तपाईँको दसैँ कस्तो भयो लक्ष्मी?
मेरो दसैँ एकदम रमाइलो भयो र हुँदैछ अझै पनि।
हुँदैछ, टिका लगाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ टिका लगाउन जानको लागि तपाईँलाई हुन्छ नि, तपाईँ अरूको हातबाट टिका लगाउनलाई धेरै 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 हुनुहुन्छ कि तपाईँले टिका लगाइदिने धेरै हुनुहुन्छ? बुझ्नुभयो मैले अलिकति
लगाइदिने चाहिँ जस र त्यस्तै बराबर नै भनौँ न है। अब आफू पनि गइन्छ र आफ्नो घरमा पनि अब आफ्नो आफ्नो आफन्तजनहरू धेरै आउनुहुन्छ है, त्यस्तै हो।
सो बराबरै छ, जाने र आउने एउटै एउटै हुनुहुन्छ, उस्तै उस्तै।
हजुर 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 हजुर। अनि तपाईँको चाहिँ कस्तो भयो त सुनाउनुहोस् न।
मेरो पनि एकदमै रमाइलो भयो। टाइम टाइममा हामी प्रोग्राम गर्न पनि आइरहेका थियौँ, सुन्नुभएको थियो होला रेडियो कान्तिपुर है।
हजुर हजुर। प्रोग्राम चाहिँ छोड्नु भएन, त्यसो खुसी लागिरहेछ।
एकदमै हुन्छ नि, अब मिस हुने कुराहरू चाहिँ के जस्तो लाग्छ तपाईँलाई अब आगामी दिनहरूमा दसैँको?
अब आगामी दिनमा अब सम्झिनै पर्ने कुराहरू अब धेरै छन् है अब।
पकवान हो, खानेकुरा हो, पिङ होला,
हजुर, खानेकुरा त अब त्यस्तै हो, खानेकुरा त अब सदाबार खाइरहने कुरा नै अब छ है। अब त्यस्तै हो, आफन्तजनहरूसँग अब ठुलो कुरा त त्यही हो।
भेटघाट,
अब बेला मौका अब अन्य टाइम अब एनी टाइम भेटघाट हुँदैन है।
टिका पनि हो। अरू दिनमा टिका पनि लगाइँदैन नि त त्यस्तो निधारभरि त।
हजुर, पक्कै पनि एकदमै यो टिका पनि हो, टिका लगाइने, आशीर्वाद थाप्ने होइन, र आफ्नो आफन्तजनहरूसँग धेरै धेरै टाढा टाढाको साथीभाइहरूसँग भेटघाट एकदम रमाइलो क्षण चाहिँ कहिले बिर्सन सकिँदैन।
र यो क्षणलाई फेरि लिएर आउनुको लागि अर्को वर्ष कुर्नुपर्छ होइन?
एकदमै पक्कै पनि यो चाहिँ एकदम सत्य कुरा हो है। अब अर्को वर्ष मात्रै कुर्नुपर्छ जसम्म अब साथीभाइहरू एकदम टाढा टाढाको आउनु भएको छ है, साथीभाइहरूसँग भेटघाट रमाइलो भइरहेछ। यो रमाइलो क्षण कुर्नको लागि अब पर्छ।
त्यही भएको भएर अहिलेको टाइम एकदमै भरपुर रमाइलो गर्नु होला।
हजुर एकदमै
र अब बज्ने गीत डेडिकेसन गर्नुपर्दा 10 जनाको नाम?
पर्दा त मेरो एकदमै प्यारो साथी हुनुहुन्छ यहाँ छेउमा एस स्क्वायर यार, सो उसको साइडबाट पनि हजुरलाई नमस्ते एन्ड अब अन्त्य हुन लागिसकेको दसैँको धेरै शुभकामना भनेर भन्दै हुनुहुन्छ।
हजुर, मेरो तर्फबाट पनि उहाँलाई हजुर डेडिकेसन गर्नु होला अब।
पक्कै पनि डेडिकेसन छोड्नु पर्दा फर्स्टमा त हजुरलाई अनि हाम्रो टेक्निसियन मित्र कान्तिपुर एफएम वर्ल्ड इन्टरटेनमेन्टलाई एकदमै धेरै सम्झना प्लस विजय दशमीको पनि धेरै शुभकामना, ह्याप्पी दसैँ भनेर भन्न चाहन्छु। अनि त्यसै गरी अब बस्ने सङ्ग सुनाउनु पर्दा मेरो एकदम प्यारो साथी हुन्छ छेउमै एस स्क्वायर आर, सो उसले एकदमै बस्ने सङ्ग सुनाउन मजाले इन्जोय गरेर कान्छे भन्न। अनि अघि भर्खरै कल गर्नुहुने राई अझै हुनुहुन्छ मोरङतिर, ए सुनसरीतिर हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो आरके थापा दाई हुनुहुन्छ केटिएमतिर, अनि हाम्रो सुलेते सुसेली अनि गणेश श्रेष्ठ दाई अनि हाम्रो सबिना मगर दिदी हुनुहुन्छ, अनि एक्सन विराज हुनुहुन्छ, अनि त्यसै गरी वरुण चञ्चले, पार्वती खत्री पारू, गणेश थापा दाई, अनि धेरै साथी हुनुहुन्छ जति सँग परिचित साथीहरू हुनुहुन्छ। सो सबैलाई एकदमै धेरै सम्झना प्लस अब दसैँको पनि धेरै शुभकामना अन्तिममा भए पनि भन्न चाहन्छु। र तोक्रा बान्ता विनोद वियोग बान्तालाई।
Okay, thank you, thank you. Okay, र सम्पूर्णलाई भन्नुहुन्छ होला भनेको त नाम पनि भन्न थाल्नुभयो। ओ my God, Lakshmi Rai हुनुहुन्थ्यो। Thank you so much. अब भने सानो कमर्सियल ब्रेकको पालो। Break will be followed by a beautiful number. कार्यक्रम सुन्दै गर्नुहोला। के छ नेपाल सुन्दै हुनुहुन्छ अहिले तपाईँ। Okay, welcome back. That was the last commercial break for this very show. अहिले 2 बजेर 50 मिनट गइसकेको छ। अब भने हामी दुईवटा कल लिन्छौँ कि? Let's see. Hello, 5541905, 5541906 हाम्रो नम्बर्स। हेलो, नमस्ते।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। नमस्कार हजुर,
हजुर नमस्कार, एकदमै राम्रो गाउनु हुँदो रहेछ। तपाईँको शुभ नाम
म अभि अशोक भनौँ राई अशोक।
के? राई अशोक।
हजुर
ओके, राई अशोक भनेर अघिदेखि हामीले भनिरहेका थियौँ। राई अशोक आउनुभयो फाइनली है।
आइरहेको छ नि। हो
अनि साङ्गीतिक भयो हो दसैँ तपाईँको?
एकदमै भन्नैपर्छ।
हो, गाइराख्नु भयो जस्तो लाग्यो नि दसैँमा।
बिचमा त भएन त्यस्तो, अब जस्तो कि एक दुई जस अब सामान्य प्रोग्राम त भयो होइन, स्पेसल त अब दसैँ विशेष त टिका लगाइयो, अनि त्यस पश्चात फुटबल खेलियो, अनि मामाहरूसँग बरोबर बसेर चाहिँ यो चिसो तातो खाँदै गीतै गाउन छोडिएन।
ए ओहो है। अनि
74 सालको दसैँ दसैँ नै भयो मेरो लागि चाहिँ।
तपाईँको दसैँ मावलीमा बित्यो हो?
नै मेरो जस्तो कि परिवार पनि यतै हुनुहुन्थ्यो कमलती नाइटतिर।
ए
त्यसपछि भर्खरै टिका लागेपछि हामी फुटबल खेल्नु गयौँ माथि त्यो सल्लाहघाटदेखि माथि, अनि सल्लाहघाटतिर सबै मामाहरू हुनुहुन्थ्यो क्या, मामै मामा हुन्थ्यो ठ्याक्कै 11जना, मसँग 12जना, अनि दुई टिम भएर हामी फुटबल खेल्यौँ। अनि त्यस पश्चात नि बेलुका चाहिँ पार्टी नै भयो होइन दसैँ विशेष। कतिपयको चाहिँ अब दसैँ दसैँ नै भए, कतिको दशा रह्यो है, जो मेरो चाहिँ दसैँ दसैँ नै रह्यो, एकदमै रमाइलो भयो हजुर।
ए हजुर, अब दशा नराम्रो कुराहरू त के सम्झिराख्ने होइन, अब राम्रो भइराखेको बेला।
हो हो
सो राम्रो भइराखेको बेला भन्दा पनि अलिकति पोलिटिकली पनि अलिकति राम्रो भइरहेको छ, थाहा छ होला तपाईँलाई न्युज।
त्यो भन्नुहोस् त, मलाई त्यो थाहा भएन हजुर।
र तिन दल चाहिँ एकदमै हुन्छ नि, एकदमै मिलेको छ नि, युनाइटेड भएको छ भन्ने कुरा त न्युज थाहा पाउनु भएन तपाईँले?
मैले न्युजहरू मैले प्रायः मिडियामा सुनिरहेको छैन होइन, दसैँतिर म ध्यान केन्द्रित रह्यो, मेरो मिडियातिर अहिले छैन होइन। विशेष त मैले एउटा के त मैले सेयर गरिरहेको थिएँ फेसबुकबाट होइन गर्नु त, तर त्यति मैले निहाल्न पाइनँ क्या।
ल ठिकै छ। न्युज चाहिँ न्युज हेर्नुभयो, सुन्नुभयो भने थाहा पाउनुहुन्छ। र आज भने चाहिँ मैले धेरैभन्दा धेरै कल लिउँ भनेर यो कुरा पनि निकालिनँ र अब ठिकै छ।
एकदम हो
अब दसैँको चाहिँ तपाईँले शुभकामना त सबै साथीहरूलाई दिइसक्नु भएको छ होला। डेडिकेसनको रूपमा चाहिँ तपाईँले 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ नि त्यो कार्यक्रममा है।
हो। ओके, फर्स्ट अफ अल त आज हाम्रो बुधबारी बसाइ मैले प्रज्वल खड्का सरलाई मैले धेरै मिस गर्न चाहेँ। उहाँसँगको गफै बहुत मजा आउँछ मलाई। फर्स्ट अफ अल उहाँलाई सम्झना प्लस अनि हाम्रो अन्य आउनुहुन्छ हजुर दिजूहरूको लागि, हाम्रो टेक्निकल सरको लागि, विशेष रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेघा होल परिवारको लागि विशेष त दीपावली आउँदै दीपावलीको शुभकामना। नेपाली जति पनि रहनु भएको छ, स्वदेश विदेश जुन स्थानमा रहेर बसिरहनु भएको छ, सुनिरहनु छ के छ नेपाल बुधबारे बसाइ सबैको लागि विजय यो के अरे विजय दशमी त अब सकिन लागिसकेको छ, तैपनि दीपावलीको अग्रिम शुभकामना दिन चाहे सबै साथी सङ्गीले सम्झना, कोही कसैलाई माया लागेको छैन। मेरो आफन्तजन साथी सङ्गी र सबैलाई अनि होल परिवारलाई होल नेपाली जनलाई चाहिँ मैले यो दीपावलीको शुभकामना दिँदै आजको बसाइमा छुट्टिएको छु। नमस्ते।
ओके, नमस्ते। राई अशोक हुनुहुन्थ्यो र लास्ट कलर र सबै साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, कार्यक्रममा कल गर्नुभयो, कार्यक्रम सुनिदिनु भयो र तपाईँको लागि हामी जाँदा जाँदै मिठो गीत राख्छौँ। टेक्निकल हेल्प गर्नुहुने रविदालाई पनि धन्यवाद, दिपकजीलाई पनि धन्यवाद। I can C हाम्रो पवन दाई पनि एकदम समाचारको लागि एकदमै तयार भएर बसिसक्नु भएको छ, नयाँ नयाँ समाचार सुनाउँदै हुनुहुन्छ, खुसीको समाचारहरू पनि छ होला। र यस, अहिलेको लागि म स्मितालाई बिदा दिनुहोस्। Thank you so much, bye bye.